नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजारमा 3.35 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार चाहिँ लगभग लगभग 30 अङ्कभन्दा बढीको चाहिँ राम्रो अङ्कले वृद्धि भइरहेको थियो। त्यसपछि यो जुन 1 बजेपछि चाहिँ बजारमा एउटा फल आयो, त्यसले चाहिँ बजारमा केलेरमा एउटा गिरावट आएको छ र बजार 11 बजीदेखि एउटा राम्रो मुभ आइरहेको थियो, यसरी एउटा higher high higher low higher high higher लोमा गइरहेको थियो। त्यसपछि लगभग लगभग 1 बजेपछि बजार सस्टेन हुन सकेन, एउटा पेनिक फल आयो र लास्टमा चाहिँ बजार 3.35 अङ्कको चाहिँ आज वृद्धि भएको छ। 2703मा आज क्लोजिङ भएको छ। र आज चाहिँ हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज केलेरमा ग्रिनमै क्लोजिङ भएको छ। ब्याङ्किङ इन्डेक्समा राम्रै मुभ आइरहेको थियो तर बजार 1 बजेपछि एउटा पेनिक फल आयो, त्यसपछि बजार सस्टेन हुन सकेन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क आज रातोमै क्लोजिङ भएको छ। फाइनेन्स इन्डेक्स आज 1.59%को वृद्धि गिरावट आएको छ। फाइनेन्स इन्डेक्समा हिजो राम्रै मुभ आएको थियो, आज पनि सुरुमा चाहिँ राम्रै अङ्कको चाहिँ वृद्धि भइरहेको थियो। त्यसपछि बजार के भयो त लास्टमा चाहिँ एउटा फल आयो, त्यसपछि यसमा पनि 1.59%को चाहिँ आज गिरावट आएको छ। होटेल एन्ड टुरिज्म पनि आज रातोमै क्लोजिङ भएको छ। हाइड्रो पावर केरलमा अलिअलि भए पनि ग्रिनमै क्लोजिङ भएको छ। इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड पनि रातै छ। नन लाइफ इन्सुरेन्स केएलएलमा आज ग्रिनमा क्लोजिङ भएको छ। अदर्स इन्डेक्स 1.45%को वृद्धि भएको छ र ट्रेडिङ इन्डेक्स 1.66%को चाहिँ आज गिरावट भएको छ। र यसै गरी आजको हामी टप गेनरमा हेरौँ त आजको टप गेनरमा चाहिँ GBL, SMHL, Radhi, NLG, UPCL, HRL, NRIC यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ ULBSL, WNLB, GMLI, BNL, त्यसै गरी BHL, GLBSL, MBHL, KBSH यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, NRN, HPPL, Radhi, CSDC, GMLI, MEN, NGPL, KBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Radhi, HRL, KBL, NGPL, HPPL, NRIC, NIFRA, Prabhu, GHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, Radhi, NRIC, GMLI, NRN, NGPL, NIFRA, KBL, GBL, HPPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा टोटल टर्नओभर चाहिँ 7 अर्ब 84 करोडको चाहिँ आज टोटल टर्नओभर आएको छ। र आज चाहिँ बजारमा 93वटा कम्पनी चाहिँ बढेर क्लोजिङ भएको छ भने 151वटा कम्पनी चाहिँ घटेको छ र 0वटा चाहिँ आज अनचेन्ज भएको छ। अब हामी जाउँ ओभरअल नेप्सेको चार्टतिरै जाउँ। र बजारले आज लगभग लगभग यो लेभलसम्म गएको थियो बजार है। लगभग लगभग कुन लेभलसम्म भन्दाखेरि लगभग लगभग यो 2732को लेभलसम्म गइसकेको बजार चाहिँ लास्टमा चाहिँ एउटा फेरि फलायो, त्यसपछि बजारमा एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, अप्पर रिजेक्सन क्यान्डल बनाएको छ। अब हाम्रो स्ट्राटेजी के हुन्छ, अब हामीले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र यदि भोलिको बजार, यदि यो आजको सुटिङ स्टार क्यान्डलको लो भनेको लगभग लगभग 2700को लेभल, यदि भोलिको बजार 2700 भन्दा तल जान थाल्यो भने के लेभलमा फेरि यही लेभलसम्म आउन सक्छ बजार चाहिँ, जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट हुन्छ यो 2660देखि 70को लेभलसम्म, यो लेभलसम्म चाहिँ बजार आउन सक्छ, जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट हुन्छ यो लेभलसम्म चाहिँ बजार आउन सक्छ। त्यसको लागि चाहिँ भोलिको बजार जुन एउटा सुटिङ स्टार क्यान्डल छ 2700को लेभल, भोलिको बजारले चाहिँ यदि 2700 भन्दा तल क्लोजिङमा 2700 भन्दा तल चाहिँ क्लोजिङ दियो भने बजार फेरि 2660देखि 70को लेभलसम्म आउन सक्छ। र यदि 2660 र 70को लेभलभन्दा पनि बजार तल आउन थाल्यो भने हामीले फेरि के लेभलमा 50% भन्दा बढी चाहिँ हामीले क्यास म्यानेजमेन्ट गर्छौँ। मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको छु, यो लेभलभन्दा पनि बजार तल आउन थाल्यो भने यसरी बजार तल आएर यसरी एउटा रिटेस्ट गरेर यसरी तल आउन थाल्यो भने फेरि बजार यो जुन एउटा सपोर्ट 1 छ 2550देखि 2580को लेभल, यो लेभलसम्म चाहिँ बजार आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हाम्रो एउटा एकदमै एउटा स्ट्रङ सपोर्ट भनेको 2660देखि 70को लेभल छ। यो लेभललाई यदि ब्रेकडाउन गर्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र यदि यो लेभललाई चाहिँ फेरि पनि रिटेस्ट गरेर यसरी माथि जान थाल्यो भने हामी कुनै पनि स्टक होल्ड गर्दैनौँ। र भोलिको स्ट्राटेजी भनेको भोलि भन्नाले अब लगभग लगभग 2-3 दिन बिदा छ, त्यसपछि आइतबार सोमबारको बजार कहिले खुल्छ, त्यसपछि सोमबारको बजार चाहिँ 2700 भन्दा तल आउन थाल्यो भने 2660देखि 70को लेभलसम्म बजार आउन सक्छ र यो लेभललाई यसरी एउटा रिटेस्ट गरेर फेरि माथि पनि जान सक्छ। हेरौँ सोमबारको बजारले कस्तो रियाक्ट गर्छ। र मैले तपाईँहरूलाई के भनिरहेको छु भने 2660देखि 70को लेभलभन्दा तल जान थाल्यो भने हामी के लेभलमा क्यास म्यानेजमेन्ट गर्छौँ। यो लेभल जुन 2733देखि 2700को बिचमा बजार बस्यो भने हामी वेट एन्ड वाच चाहिँ बसेछौँ र लस कम भएको इस्युहरूमा चाहिँ हामी बिस्तारै इन्ट्री गर्नेछौँ। त्यसको लागि चाहिँ बजार हेरेर हामीले कन्फर्मेसन लिएर चाहिँ बजारमा इन्ट्री गर्नु पऱ्यो। र यदि 2660देखि 70को लेभललाई रिटेस्ट गरेर फेरि पनि यसरी एउटा रिटेस्ट गरेर यसरी माथि जान थाल्यो भने हाम्रो टार्गेट भनेको यही 2800को लेभलै हो। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, हाम्रो अबको टार्गेट भनेको 2800को लेभलमा छ, 2800को लेभलमा छ। र यदि तपाईँहरू न्यू इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने यदि बजार 2700 भन्दा माथि नै आइतबारको बजारले लगभग लगभग यही हो भोल्युम आज एभरेजभन्दा माथि आएको छ कि छैन, एकचोटि हामी भोल्युम हेरौँ है। आज बजारमा भोल्युम एकदमै राम्रो आएको छ, एभरेजभन्दा माथि भोल्युम कारोबार आएको छ र बजार 2700 भन्दा माथि नै क्लोजिङ भएको छ। तपाईँले सोमबारको बजार हेरेर फेरि पनि तपाईँले 2700 भन्दा माथि बजार सस्टेन हुन्जेलसम्म तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एकदमै पार्सियली इन्ट्रीको लागि रिस्क कम भएको स्टकहरूमा, जुन नबढेको स्टकहरूमा चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि यदि बजारले यही हो 6.5 अर्बभन्दा माथि जान थाल्यो भने भोल्युम तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ र बजार 2700 भन्दा माथि सस्टेन भयो भने के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। 2700 भन्दा त माथि बस्यो तर 2703मा गएर क्लोजिङ भएको थियो। 2700 लगभग यो 33को लेभलमा गएको बजार चाहिँ एउटा हाम्रो के लेभलमा बिचमा एउटा फल आयो, त्यसपछि बजार 2703मा क्लोजिङ भएको छ। अब आइतबार सोमबारको बजार हामी हेरेर फेरि पनि हामी पार्सियली इन्ट्रीको लागि हेर्नेछौँ र हाम्रो स्टप लस अथवा हामीसँग पोर्टफोलियोमा भएको स्टकहरू चाहिँ हामीले 2660देखि 70को लेभलभन्दा तल जान थाल्यो भने हामीले के लेभलमा 50%भन्दा बढी चाहिँ हामी के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। बजारमा फेरि बजार यो लेभलतिर आयो भने फेरि क्यास त हामीले इन्ट्री गर्नु पऱ्यो नि त, त्यही भएर हामीले स्टप लस पनि गर्नुपर्ने हुन्छ बजारमा, त्यही भएर स्टप लस पनि गर्नुपर्ने हुन्छ एभरेजिङ गर्नको लागि। त्यही भएर सधैँ होल्ड गर्नु भएन, सधैँ होल्ड गऱ्यो भने फेरि बजारमा ठुलै करेक्सन आयो भने अथवा ठुलै फल आयो भने फेरि हामीले लस हुने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले पार्सियली एक्जिट पनि गर्नुपर्ने हुन्छ अथवा स्टप लस पनि गऱ्यौँ भने हामीलाई जति बजार झर्छ त्यति चाहिँ हामीलाई एभरेजिङ गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले सोमबारको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। 2700 भन्दा माथि सस्टेन भयो भने भोल्युमसहित फेरि हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ र हाम्रो स्ट्रङ सपोर्ट भनेको यही 2660देखि 70को लेभलमा छ। बजारले ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, एकदमै स्ट्रङ हुँदै गएको छ र आज थोरै अप्पर रिजेक्सन क्यान्डल आएको छ। यो रिजेक्सन नआएको भए बजार एकदमै राम्रो हुन्थ्यो। लास्टमा जुन एउटा रिजेक्सन आएको छ, जुन एउटा माथि विक बनाएको छ, यसले चाहिँ बजारमा के लेभलमा तल आउने हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ सोमबारको बजार हामी कुर्नुपर्ने हुन्छ, तल आउँछ कि माथि जान्छ भन्ने कुरा त्यो कसैले पनि पत्ता लगाउन सक्दैन। तर हाम्रो स्ट्राटेजी अब चाहिँ के हुन्छ भन्दाखेरि यो 2700 भन्दा मुनि आउनु भएन, 2700 भन्दा तल आउनु थाल्यो भने बजार फेरि यही 2660देखि 70को लेभलसम्म आउन सक्छ। त्यसै गरी एकचोटि हामी 1 आवरमा हामी चेक गरौँ, 1 आवरमा के के भएको थियो हामी एकचोटि चेक गरौँ है त। 1 आवरमा हामी हेर्दाखेरि चाहिँ यसरी एउटा के बनाएको छ भन्दाखेरि 1 आवरमा यसरी एउटा के बनाएको छ, यसरी एउटा डबल टप बनाएको छ, यसरी एउटा डबल टप बनाएको छ। अब योभन्दा तल जानु भएन, लगभग 2660 मैले तपाईँलाई भनि नै रहेको छु, योभन्दा तल जानु भएन है। यो जोन भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ, एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभलभन्दा बजार तल गयो भने हामीले के लेभलमा 50%भन्दा बढी एक्जिट गर्दा बेटर हुनेछ। यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटन बनाएर माथि गयो, रिटेस्ट गरेर यसरी माथि जान खोज्दैछ। यदि सोमबारको बजार, आइतबार बिदा छ, सोमबारको बजार फेरि यसरी नै फलाएर यो जुन हाम्रो सपोर्ट जोन छ 2660 भन्दा मुनि जान थाल्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर 2660को पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। यो लेभलभन्दा तल जान थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेज पनि गर्नुपर्ने हुन्छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा हामीले के लेभलमा क्यास पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यो सपोर्ट जोन यहाँनिर के ब्रेक हुन्छ त, यहाँनिर यो सपोर्ट जोन पनि ब्रेक हुन्छ, त्यसपछि यहाँनिर एउटा डबल टप बनाएको छ, यो पनि ब्रेक हुन्छ। त्यही भएर यो जोन भनेको एकदमै इम्पोर्टेन्ट छ, जुन इम्पोर्टेन्ट जोन छ 2660को लेभल चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र 1 आवरमा हेर्दाखेरि हामी ठिकै देख्न सक्छौँ, त्यस्तो धेरै नेगेटिभ हुनुपर्ने केही पनि छैन। त्यसै गरी हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, डेको क्यान्डलमा हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। ल, बोलिङ्गर ब्यान्ड हाम्रो कतिमा छ भन्दाखेरि 2699मा छ है, एकदमै पोजिटिभ कुरा हो यो। 2699मा हाम्रो बोलिङ्गर ब्यान्ड छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हाम्रो कतिमा छ भन्दाखेरि मिडल ब्यान्ड भनेको 2699को लेभल हो। मैले तपाईँलाई किन 2700 भन्दा बजार मुनि आयो भने चाहिँ 2660सम्म आउन सक्छ किन भनेको भन्दाखेरि एकचोटि हामी यसलाई अलिक ठुलो बनाएर हेरौँ है। लगभग लगभग मिडल ब्यान्ड भनेको 2699 अथवा 2700को लेभलमा छ। यदि मिडल ब्यान्डभन्दा तल आउन थाल्यो भने फेरि बजार चाहिँ 2660को लेभलमा आउन सक्छ र 2660 भन्दा पनि तल आउन थाल्यो भने फेरि बजार चाहिँ यो लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हाम्रो अबको एकदमै इम्पोर्टेन्ट भनेको यो मिडल ब्यान्डलाई आइतबारको बजारले यसरी ब्रेकडाउन गर्छ कि गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, अब आइतबार चाहिँ के हुनु पर्यो, यो मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पर्यो। 2700 भन्दा माथि चाहिँ सस्टेन भयो भने चाहिँ हाम्रो टार्गेट भनेको सिधै 2800 मिडल ब्यान्डबाट हामी लगभग यो लेभलभन्दा माथि नै सस्टेन भयो भने अप्पर ब्यान्ड भनेको हाम्रो 2800 लगभग 20को लेभलमा छ, 2800 भन्दा माथि चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। त्यही भएर आइतबारको बजार, सोमबारको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। आइतबार बिदा छ, सोमबारको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। 2700 भन्दा माथि यसरी सस्टेन भयो भने, भोल्युमसहित सस्टेन भयो भने हाम्रो टार्गेट भनेको जुन अप्पर ब्यान्ड भनेको हाम्रो 2820को चाहिँ हाम्रो टार्गेट हुनेछ। त्यही भएर सोमबारको बजार एकदम इम्पोर्टेन्ट हुन्छ। आज मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ, त्यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ हो। भोल्युमसहित आज मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, त्यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ हो। त्यही भएर हामीले अब आइतबार सोमबारको बजार हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको लागि एकदमै बेस्ट जोनमा छ है त। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले बाई सिग्नल दिएको छ, यो पनि एकदमै पोजिटिभ हो है। एमएसिडीले बाई सिग्नल दिनु भनेको यो एकदमै पोजिटिभ हो हाम्रो लागि है।
एमएसिडीले हेर्दा यो जुन एउटा यहाँनिर यसले एउटा सेल सिग्नल दिएको थियो, एमएसिडीले चाहिँ यहाँनिर सेल सिग्नल दिएको थियो, यो लेभलमा सेल सिग्नल दिएको थियो। त्यसपछि धेरै दिनपछि चाहिँ आज बाई सिग्नल दिएको छ। यहाँनिर हेर्दा लगभग लगभग आज यहाँनिर चाहिँ हाम्रो एमएसिडीले बाई सिग्नल दिएको छ भनेपछि एमएसिडीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि गएको छ। एमएसिडीबाट हामी एकदमै स्ट्रङ हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अब के हुनु पर्यो त आइतबारको सरी सोमबारको बजार चाहिँ 2700 भन्दा माथि सस्टेन हुनु पऱ्यो। एमएसिडीले एकदम एउटा स्ट्रङ बाई सिग्नल दिएको छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। यहाँनिर सेल सिग्नल दिएको थियो र अब यहाँनिर चाहिँ बाई सिग्नल दिएको छ भनेपछि मिडल ब्यान्ड ब्रेकआउट हुने बित्तिकै एमएसिडीले पनि बाई सिग्नल दिएको छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ, किन भन्दाखेरि मिडल ब्यान्ड ब्रेकआउट भएको छ र एमएसिडीले पनि यो चाहिँ क्रस ओभर गरेको छ। यो निलो लाइन, यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गरेर माथि गएको छ र जिरो लाइनभन्दा माथि चाहिँ हिस्टोग्राम बार माथि गएको छ भनेपछि हामी एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एकचोटि आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्दाखेरि चाहिँ आरएसआई इन्डिकेटर 50 भन्दा माथि छ, यसलाई पनि हामी पोजिटिभ मान्नुपर्ने हुन्छ। 50 भन्दा माथि नै सस्टेन भयो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एकचोटि विकलीबाट हेरौँ है। विकलीबाट हामी नेप्सेमा हेर्दाखेरि चाहिँ यसरी एउटा हामी एउटा प्यारल च्यानल चाहन्छौँ, यसरी एउटा ट्रेन लाइन तान्छौँ। यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ, यसलाई हामी रातो लाइन बनाइदिउँ र यसरी यहाँनिर हामी यो ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यही लेभलबाट चाहिँ एउटा राइज आएको छ। यो ट्रेन लाइन तान्यो भने लगभग लगभग यहाँनिर के भएको छ, यसलाई हामी एकचोटि ग्रिन बनाइदिउँ, यसलाई हामी ग्रिन जोन बनाउँ र यहाँबाट के भएको छ भन्दाखेरि हरियो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गएर यसरी हरियो लाइनमा आएर माथि जान खोज्दैछ भने चाहिँ हाम्रो अबको टार्गेट भनेको यही 3000को टार्गेट हुनेछ। विकलीबाट एकदमै पोजिटिभ हुन सक्छौँ हामी। जुन एउटा स्ट्रङ ह्यामर क्यालेन्डर बनाएको थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ। अब यो हप्ता चाहिँ यो रातो लाइनभन्दा माथि नै क्लोजिङ भएको छ भनेपछि विकलीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र अब चाहिँ यहाँनिर मर्निङ स्टार है, मर्निङ स्टार क्यान्डल भनेको चाहिँ यहाँनिर एउटा ठुलो रेड क्यान्डल बन्यो, त्यसपछि एउटा ह्यामर टाइप अथवा स्पिनिङ टप डोजी क्यान्डल बनेर चाहिँ यो ग्रिन क्यान्डलको हाईलाई चाहिँ यदि अब अर्को हप्ता लगभग लगभग 2730को लेभल है, यदि अर्को हप्ता चाहिँ 2730 भन्दा माथि बस्यो भने चाहिँ मर्निङ स्टार भ्यालिड हुन्छ। त्यसपछिको टार्गेट भनेको सिधै यही लेभल, जुन यो लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ र एउटा मर्निङ स्टार बनाएको छ, बटममा आएर मर्निङ स्टार बनाउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र मर्निङ स्टार भ्यालिड हुनको लागि चाहिँ 2730देखि 2735को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2735को लेभललाई ब्रेकआउट गऱ्यो भने मर्निङ स्टार पनि भ्यालिड हुनेछ। त्यसपछि हाम्रो एउटा स्ट्रङ बाई सिग्नल पनि हामी लिन सक्छौँ है त। विकलीबाट हामी एकदमै पोजिटिभ छौँ। विकलीबाट हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ भने बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि, यो हप्ता मिडल ब्यान्डभन्दा माथि गएको छ, यो यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि गएको छ। विकलीबाट हेर्दाखेरि यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। डेमा पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, विकलीमा पनि आज मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। मिडल ब्यान्ड भनेको 2686मा छ भने आजको मार्केट हाम्रो 2703मा क्लोजिङ भएको छ। यसमा पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र बजार बढ्ने बेलामा यसरी खुम्चिँदै तल आउँछ होइन, यो हेर्दा यो अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड भनेको खुम्चेर एकदमै नजिक नजिक भएको छ भने यहाँ पनि खुम्चेर नजिक नजिक भएको छ है। यहाँनिर पनि अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड चाहिँ खुम्चेर नजिक नजिक भएको छ। यस्तो भयो भने चाहिँ यसरी एउटा स्ट्रङ अपट्रेन्ड आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यसपछि ठुलो फराकिलो हुँदै जान्छ। यो मुभ भनेको एउटा स्ट्रङ मुभ थियो, त्यसपछि हेर्दा मिडल ब्यान्ड, अप्पर ब्यान्ड र लोवर ब्यान्ड एकदमै फराकिलो हुँदै गएको थियो। त्यही भएर चाहिँ अब आउने हप्ता चाहिँ 2730को लेभललाई ब्रेकआउट गऱ्यो भने मर्निङ स्टार पनि भ्यालिड हुन्छ। त्यसपछि हाम्रो अझै एउटा स्ट्रङ बाई सिग्नल पनि आउनेछ है त। त्यसै गरी आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ। 58को आज एकदमै राम्रो बाई छ, 42को आज सेलिङ रहेछ, 44को पनि एकदमै राम्रो बाई छ, 34को सेलिङ रहेछ, 45को पनि सेलिङ रहेछ, 49को पनि सेलिङ रहेछ, 62को आज राम्रो बाई छ, 56को पनि राम्रो बाई छ र 28को पनि राम्रो बाई छ। भने चाहिँ आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको सेलिङ रहेछ। भने चाहिँ आज बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी भोलि बिदाको दिन सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने तपाईँले यहाँनिर डिस्क्रिप्सनमा गएर तपाईँले हाम्रो फेसबुक पेजलाई चाहिँ यहाँनिर गएर लाइक अथवा फलो गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले वाचलिस्टहरू पनि पाउनुहुनेछ र बजारको स्ट्राटेजीहरू बजार खुल्ने बेलामा चाहिँ तपाईँले यहाँनिर गएर हाम्रो पेजलाई लाइक गर्नुभयो भने, विजय स्मार्ट ट्रेडर्सलाई लाइक गर्नुभयो अथवा फलो गर्नुभयो भने बजार खोल्नुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने भनेर सबै भिडियोहरू मैले हालेको हुन्छु र वाचलिस्ट भिडियोहरू हालेको हुन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त।
र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मसँगै बसेर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने र बजारमा एकदम धेरै लसहरू गुमाइरहनु भएको छ भने, पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू यही सोमबारबाट नयाँ क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गऱ्यौँ। बिसर जिएफसिएल र एनएफएस के गर्ने भनिदिनु न भन्नुभएको छ। जिएफसिएल र एनएफएस एकचोटि हामी हेरौँ। जिएफसिएल हेरौँ भने त एकचोटि हामी, यदि तपाईँसँग जिएफसिएल खातामा छ भने यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 660को लेभल है, 650देखि 60को लेभल, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यहाँनिर धेरै चौडा क्यान्डलहरू खेलिरहेको छ यो लेभलमा क्यान्डलहरू धेरै खेलिरहेको छ। तपाईँले 650देखि 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी हामी एनएफएस हेरौँ। एनएफएसमा के भएको छ एकचोटि हामी चेक गरौँ है त। एनएफएस लगभग हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइन नभत्कुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो ट्रेन लाइन भनेको तपाईँको कम्तीमा पनि लगभग 700को रेन्ज है, 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है, 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्यो रेन्जभन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा स्टप लस गरेर फेरि क्यासमा बस्दा चाहिँ बेटर हुनेछ है त। त्यसै गरी अपी एचडिएचपिसी एसएडिबिएल एकचोटि हेरिदिनु न भन्नुभएको छ। अपी एचडिएचपिसी एसएडिबिएल भन्नुभएको छ। अपीमा एकदमै राम्रो एकुमुलेसन चाहिँ भएको छ है, अपीमा एकदमै राम्रो एकुमुलेसन भएको छ। तर अपीमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि यो लो छ, यो लोभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो लगभग 265भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। त्यसै गरी एचडिएचपिसी हेरौँ एकचोटि हामी। एचडिएचपिसी एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ। लगभग तपाईँले 190भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। 190तिर आयो भने तपाईँले फेरि के लेभलमा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को भन्नुभएको छ आरएनएलआईको व्याक 547 छ, अब निस्किने कि होल्ड गर्ने भन्नुभएको छ। आरएनएलआईको व्याक 547 भन्नुभएको छ। आरएनएलआई हेरौँ एकचोटि हामी। 543मा क्लोजिङ भएको छ आरएनएलआई। अब यहाँनिर हामी यसरी ट्रेन लाइन तानेर हेर्छौँ। यो ट्रेन लाइनभन्दा मुनि जबसम्म जाँदैन तबसम्म हात दिनु पर्दैन है। आरएनएलआईको तपाईँले यो हरियो लाइनमा गएर यसरी माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गएर यही हरियो लाइनमा आएर माथि जानु खोज्दैछ। अब यो हरियो लाइन ब्रेकडाउन गऱ्यो भने तपाईँले के लेभलमा 530भन्दा माथि, 530भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 530भन्दा तल जान थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर हुन्छ है त। नमस्कार सर, एनआरएन एन्ड एचआरएलमा न्यू इन्ट्री कस्तो होला भन्नुभएको छ। एनआरएन एन्ड एचआरएल भन्नुभएको छ। एनआरएन अब एकदमै धेरै माथि गइसक्यो है, एनआरएन माथि गइसकेको छ। एचआरएल हेरौँ एकचोटि हामी, एउटा करेक्सन कुर्नु होला है, एनआरएनमा करेक्सन आउन सक्छ। एचआरएल चाहिँ तपाईँले अब यो लेभलतिर हेर्नुभएको भए राम्रो हुन्थ्यो है। अब अहिले यो पनि लगभग एकदम धेरै माथि गइसकेको छ, यो रेन्जमा हेर्नुभएको भए एकदम राम्रो थियो। अहिले यो एकदमै माथि नै गइसक्यो, एउटा करेक्सनै कुर्दा बेटर हुनेछ है। नमस्ते सर, एसआइएफसी 532को व्याक छ, बजार डाउन हुँदा कतिसम्म होल्ड र मुभ हुँदा कति टार्गेट राख्दा बेस्ट होला भन्नुभएको छ। एसआइएफसी हेरौँ त एकचोटि हामी। एसआइएफसी एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 510भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। किन भन्दाखेरि यो लेभलमा एउटा राइज आयो, फेरि यही लेभलमा एउटा राइज आयो, फेरि यही लेभलमा आएर एउटा राइज आउन खोज्दैछ भनेपछि यो लेभल भनेको 510को लेभल, 510भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि यो लेभल भत्कायो भने के लेभलमा तपाईँले क्यास म्यानेजमेन्ट गर्न सक्नुहुन्छ है त। एचआइडिसिएल र निफ्रा के गर्ने होला भन्नुभएको छ। एचआइडिसिएल निफ्रा एकदमै एकुमुलेसन भइरहेको छ र तपाईँको अहिले पनि एकदमै लो प्राइसमै छ, तपाईँले होल्ड गर्दै बेटर हुनेछ। एचआइडिसिएलको एकचोटि हामी हेरौँ। एचआइडिसिएल यही रेन्जमा खेलिरहेको छ, तपाईँले कम्तीमा पनि यही रेन्ज 250को लेभल छ, 250भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। मैले एक विक अघि हजुरलाई न्यादीको सोधेको थिएँ, अहिले बुम भयो सर भन्नुभएको छ, एक विक अगाडि भन्नुभएको छ। न्यादी हेरौँ एकचोटि हामी। न्यादीमा राम्रो राइज आएको छ है, हिजो राम्रो मुभ आएको थियो न्यादीमा।
न्यादीमा एउटा राम्रो मुभ आएको थियो र अहिले एउटा रिटेस्ट जो गर्न आउन खोज्दैछ। न्यादी छ भने होल्डै गर्नुलाई 600 भन्दा माथि होल्डै गर्नुलाई यो लेभलसम्म एउटा रिटेस्ट गर्न आउन सक्छ। 600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है। एडिबिएल 333 को बाई छ, एभरेजिङको लागि कस्तो छ सर भन्नुभएको छ। एडिबिएल 333 भन्नुभएको छ। एडिबिएल 333 भन्नुभएको छ, अहिले 300 को रेन्जमा छ। अहिलेको लागि तपाईँले होल्डै गर्दा बेटर हुनेछ है। 280 को लेभल, 280 को लेभलतिर आयो भने तपाईँले एभरेजिङ गर्नु होला। 280 को लेभलभन्दा तल जान थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ है। 280 को लेभलतिर तपाईँले बजार हेरेर क्यान्डलहरू हेरेर तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है त। युपिसिएल र पिएमएचपिएल टार्गेट भन्नुभएको छ। युपिसिएल र पिएमएचपिएल है। युपिसिएलको टार्गेट भनेको यही जुन पहिलाको हाई छ यो लेभलसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र बजार हेरेर तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 330 को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बजार सस्टेन हुनु पऱ्यो है त। 100% को साथ हुन्छ भन्नु भनेको के हो भन्नुभएको छ। 100% ग्यारेन्टीको साथ sir class, technical analysis class भनेको है। टेक्निकल एनालाइसिस क्लास भनेको तपाईँले 100% बुझ्नुहुन्छ भन्नु खोजेको है। क्लास सिक्न चाहनुहुन्छ भने मैले तपाईँलाई त्यहाँनिर वाट्सएपमा नम्बर दिएको छु, वाट्सएप नम्बर, त्यसमा चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। एसजिएचसी भन्नुभएको छ। एसजिएचसी हेरौँ एकचोटि हामी। एसजिएचसी पनि तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि लगभग लगभग 520 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। सर मेरो मातृ किनेर 2 साल राखेँ, अहिले 100 वाक देखाउँछु अनि 1210मा 50 किता थपेँ, तर अहिले पछिल्लोमा हल्का फाइदा छ, त्यसलाई बेचेर फाइदा निकाल्दा कसो गरौँ वाक भन्नुभएको छ। मातृ हेरौँ त एकचोटि हामी। मातृ यदि तपाईँसँग खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। यो जोन भनेको तपाईँले 1180 को लेभल, 1180 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। आरएलएफएल, आइसिएफसी, सिकेएचएल, केपिसिएलको टार्गेट सर भन्नुभएको छ। टार्गेटको लागि अब बजार सस्टेन हुनु पर्छ सर है। आरएलएफएल हेरौँ एकचोटि हामी। बजार 2700 भन्दा माथि सस्टेन हुनु पऱ्यो, त्यसपछि बल्ल तपाईँको यो लेभल जुन यो जुन पहिलाको हाई छ यो तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ 620 को लेभल। यदि यसलाई ब्रेक गऱ्यो भने त्यसपछि बल्ल तपाईँले 700 को टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि बजार बढ्नु पऱ्यो है। 546मा गएको छ, तपाईँले 620 फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुभएको छ, कुन भन्नुभएको छ, आइसिएफसी भन्नुभएको छ। आइसिएफसी हेरेर एकचोटि हामी। आइसिएफसीको टार्गेट तपाईँले अब टार्गेट त यो लेभल हाम्रो टार्गेट हुनेछ, लगभग लगभग तपाईँले 710 को टार्गेट राख्न सक्नुहुन्छ र यसको सपोर्ट भनेको यही लेभल छ है। एउटा सपोर्ट जोन भनेको यही लेभल छ, एउटा स्ट्रङ सपोर्ट जोन। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला, 600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। त्योभन्दा तल जान थाल्यो भने क्यास म्यानेजमेन्ट अथवा स्टप लस गरेर निस्किँदा बेटर हुनेछ है त। केपिसिएल भन्नुभएको छ, केपिसिएल हेरौँ त एकचोटि हामी। केपिसिएल पनि लगभग लगभग यही रेन्ज हो है। यहाँनिर लगभग लगभग 4-5 दिन भयो एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ। यो लेभलभन्दा तल आउनु भएन, 510 भन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट अथवा स्टप लस अथवा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। 510 भन्दा तल आउनु थाल्यो भने तपाईँको सिधै 480सम्म आउन सक्छ। त्यही भएर केपिसिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको बिदाको दिन सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट सोमबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। हाम्रो तपाईँलाई कस्ट भनेको अन्ली अहिले 2500 मात्र लाग्नेछ। 2500मा तपाईँले होल क्लास सिक्न सक्नुहुनेछ। 2500मा तपाईँले क्लास सिक्न सक्नुहुन्छ र एकदमै अहिले बेस्ट अफर चलिरहेको छ। यो प्राइसमा तपाईँले कहीँ पनि पढ्न पाउनुहुन्न। 100% ग्यारेन्टीको साथ तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त्यही अनुसार तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ र मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, त्यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ है त। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।